हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। नमस्ते भनिदेऊ।
नमस्ते।
आमा र म चाहिँ आज यहाँनिर जापानिज खाना खान आएको छु कोथोमा, पुलचोकमा। यहाँ कोथो चाहिँ यहाँ आइसकेको छौँ हामी। मेरो आमा पनि कति राम्रो भएको छ है। ल जो कोथोमा आइसकेको छौँ हामी चाहिँ। धेरै वर्षपछि आएको छ है आमा हामी यहाँनिर। यहाँ त होइन, पहिला दरबारमार्गमा लगेको थिएँ मैले है।
पहिला आइसहरू सानो हुँदाखेरि आएको,
दरबारमार्गमा लगेको थिएँ। अब अहिले चाहिँ हामी यहाँ पुलचोकमै आएको छौँ।
आज चाहिँ आमा छोरी आएको, यसो खाना खानुलाई।
पुलचोकमै आएको छौँ। जापानिज कहिले कहिले यसो खानु मन लाग्छ होइन। ल अहिले हामीले मगाएको छु, के के आउँछ हेर्दै गर्नु। सबभन्दा फर्स्ट चाहिँ हाम्रो यो सुसी आएको छ है यहाँनिर। आमा यो चाहिँ अलिकति पिरो पिरो खालके हुन्छ है, यो सस हो है, यो सस हो। अनि अब सुसी ट्राई गरौँ ल हामी। यो के भन्छ अरे बहिनी यसलाई? ओहो ल के के हो के के हो। ल है यो चाहिँ आइसक्यो मेरो बक्स है, जापानिज बक्स। आमाको चाहिँ यहाँनिर यो यसलाई के भन्छ, अब यो मगाइ त दिएको छु, उहाँहरूले भनेको यो खानु भनेर आमाको लागि है। आमा लु खाऊ जापानिज खाना, टेस्ट गर है। यो चाहिँ प्राउन टेम्पुरा मेरो चाहिँ फेभरेट हो है। धेरै धेरै पछि खाएको, आमालाई चाहिँ धेरै चिल्लो दिनु हुँदैन, धुवा धुवा आउँछ।
अलिकति चाखेको मात्रै कस्तो रहेछ हौ, के को बनाएको यो
अब यिनीहरूको जापानिज केक होला नि,
टिमुरहरू जस्तो।
स्टिक त जान्दिनँ हामी पक्रिनु, यसले खाँदैछु। म पनि टेस्ट गर्छु। यो सुप चाहिँ साह्रै मिठो हुन्छ आमा, यो सुपसँग खाऊ। यो चाहिँ टोफू हो है, यो सुप चाहिँ साह्रै मिठो हुन्छ कि यो। आहा तातो त हुन्छ त अन्त फेरि कहाँ त्यस्तो तातो खाएको त
मिठो रहेछ,
मिठो छ है, मिठो हुन्छ। ल अब हामी खान्छौँ। ल यो चाहिँ चिकन छ है, अनि चाहिँ छ।
मिठो छ।
मिठो लाग्यो,
मिठो लाग्यो, तर बेसी हुन्छ होला हौ।
खानु सकेन भने प्याकिङ लानुपर्छ ल।
सक्दैन नि कहाँ।
जापानिज खाना पहिला रुबिना आइसहरू हुँदाखेरि खुब लान्थ्यो, उनीहरूले लिएर आउँथ्यो है, उहाँसँग खान्थ्यौँ पहिला। चिकन
अनि त आमा छोरी जहाँ गए पनि आमा छोरी।
मिठो छ है। ल हामीले चाहिँ जापानिज खानाहरू खाइसक्यौँ है, सबै खाइसक्यौँ। अलिकति खानु नसकेको चाहिँ प्याकिङ पनि गरेको छौँ।
धेरै पनि भयो, प्याकिङ पनि लान्छौँ अब।
आमालाई चाहिँ त्यति नुन लागेन, खल्लो खल्लो लाग्यो अरे।
त्यति मिठो त मिठै भयो, तर सुप चाहिँ खाइनँ मैले, सुप चाहिँ छोडिदिएँ।
जापानिज सुप मिठो हुन्छ यो। मलाई चाहिँ बेसी भयो, एकदम धेरै खायौँ हामीले। ल अब घर जाँदैछौँ हामी।
अब घर जाँदैछु।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, गुड मर्निङ भन्न चाहन्छु। र आज चाहिँ स्पेसल डे छ, मेरो छोरीको बर्थडे छ, जो अस्ट्रेलियामा छ मेरो छोरी प्रीति, उसको बर्थडे छ। र म चाहिँ अरू केही पनि गर्नु सक्दिनँ, आज प्रीतिको बर्थडेको लागि चाहिँ म घरमै एउटा सानो केक बनाउँदैछु उसको लागि। उसको बर्थडेको मतलब एउटा सानो घरमा आमा छोरी सेलिब्रेसन जस्तै। र अब म केक बनाउनु तयारी गर्दैछु। अब हेर्नुहोस् है, म ट्राई गर्छु कस्तो हुँदो रहेछ।
छोरीको जन्मदिन है, अब आमा चाहिँ घुम्नु र सपिङ गर्नु, मुभी हेर्नु जाँदैछ। अब के गर्ने, छोरीको जन्मदिन, छोरी यहाँ छैन, छोरी विदेशमा छ। हामी चाहिँ आमा र म चाहिँ आज नेपाली पिक्चर हेर्नु जाँदैछौँ र त्यतैबाट यसो लगनखेलहरू घुम्छौँ, सपिङहरू गरेर आउँछौँ। अब छोरीको बर्थडे चाहिँ हामी यसरी मनाउँदैछौँ। मेरो आमा हेर्नु त कति। ल आमा छोरी चाहिँ अब निस्क्यौँ घरबाट, हामी फिल्म हेर्नु जाँदैछौँ। अब भन्ने त आमा ह्याप्पी बर्थडे Preeti.
Happy birthday Preeti.
ल आमा छोरीको बर्थडे चाहिँ अब हामी घुमेर मनाउँछौँ बाहिर। ल हामी चाहिँ लबी मलमा छौँ, आमा र म र पिक्चर हेरेर निस्किसक्यौँ। आमा हावा चल्यो कस्तो मजाको है।
ए तेरो के पनि झरेछ चिनी त।
कस्तो लाग्यो पिक्चर?
पिक्चर दामी छ,
दामी लाग्यो? नर्सियो भन्ने पिक्चर है, सस्पेन्स छ, सस्पेन्स छ तर राम्रो छ पिक्चर, मजा आयो हेर्नु चाहिँ।
राम्रो लाग्यो मलाई।
अब पिक्चर्सहरू हेऱ्यौँ।
सस्पेन्स पिक्चर रहेछ, सहिन्छ सहिन्छ जस्तो खालको नि, गजनी जस्तो पनि।
अब एकछिन अलि अलि अब हामी एकछिन लबी के अरे उस जान्छु, लगनखेल जान्छौँ आमा र म चाहिँ। यहाँ के पो मचिन्द्रनाथ है, मचिन्द्रनाथ कुन चाहिँ रातो कि रातो? मचिन्द्रनाथ पनि दर्शन भइसक्यो हाम्रो यहाँनिर। पोहोर पनि आएको थियौँ आमा र म, र यसपालि पनि दर्शन भयो।
यो है
मेरो चाहिँ मैले बनाएको केक चाहिँ भएछ। यो चाहिँ उल्टापट्टिबाट, यो चाहिँ सुल्टापट्टिबाट चाहिँ यस्तो भएछ है केक।
खऱ्यो, ठिकै छ त।
अब खै happy birthday Preeti, happy birthday to Preeti, happy birthday to you.
दामी भएछ,
Cake मैले सुजीको केक बनाएको मेरो छोरीको लागि। ल यो चाहिँ छोरीको लागि मैले ट्राई गरेको थिएँ, यो फर्स्ट टाइम बनाएर है सुजीको केक मजाको भएछ।
राम्रो भएछ।
अब तिमी खाँदैनौ?
खाँदिनँ म त।
ल तपाईँहरूले हेरिहाल्नुभयो, मैले छोरीको बर्थडेको केक पनि बनाइसकेँ होइन, बनाएँ, ट्राई गरेको थिएँ तर जे होस् मजाको केक भएछ। बाहिरतिर बेकरीतिर पाउने जस्तो केक भएछ होइन, ट्राई गरेको मात्रै मैले। अनि मिठो टेस्ट पनि एकदम राम्रो भएछ, मिठो आयो। अब आमा र म सपिङ गरेर आइसक्यौँ, अलिअलि सामानहरू किनेको छौँ, घरमा बस्दा लाउने सुरुवालहरू लुगाहरू किनेको छौँ। र हामीले केक पनि काट्यौँ र आज मेरो छोरीको बर्थडे थियो, उसलाई विस पनि गऱ्यौँ। र केक काट्यौँ भन्दा मैले आफैले बनाएको फर्स्ट टाइम केक, सुजीको केक बनाउनु खोजेको थिएँ, तर केक भएछ, मजाकै भयो, मिठो भयो। र नेक्स्ट टाइम फेरि म राम्रोसँगले केक बनाउँछु। आज चाहिँ ठिकै भएछ, राम्रै भएछ होइन। र आमा र म लगनखेल गयौँ, सपिङहरू पनि गऱ्यौँ, सबै भइसक्यो। अब घरमा पनि आइसक्यौँ। र अब मेरो यो भिडियो चाहिँ म यहीँ एन्ड गर्दछु। आमा
हौ,
आज म दिउँसो घरमा थिइनँ, तिमीले के गर्यौ आज?
आज मैले आँपको अचारहरू बनाएँ, अलिकति आँप काटेर फेरि अर्को अचारमा थपेँ।
हिजो किनेर ल्याएको आँप लगनखेलमा,
हिजो किन लगनखेलमा किनेर ल्याएको आँपको अचार बनाएँ गुलियो, त्यहाँबाट अन्त
त्यसको भिडियो चाहिँ मैले बनाउनु पाइनँ, किनभने आज मेरो साथीको मा बित्नु भएर म चाहिँ जानु पऱ्यो पशुपति, भिडियो बनाउनु मैले पाइनँ। तर कस्तो बनाएछ आमाले आँपको अचार देखाउँ त, ल देखाऊ।
हिँड म देखाइदिन्छु। पकाएकै हो यो गुलियो अचार।
आमामा गोली खोइ खोलेर देखाऊ त। जामको बोतलमा राखेको छौ, जाम जस्तै देखेको छ। आँपलाई कसरी बनाऊ त, यसको भिडियो बनाउनु पाइनँ मैले।
आँप उसिने, काटेँ मसिनो पारेर काटेर अन्तखेरि उसिने, उसिनेर त्यहाँबाट गुँड हालेँ, गुँड हालिवरिकन बनाएँ। अन्त अलिकति आँप चाहिँ आँपमा यसरी आँप हालेको छु, हालेँ त।
आमाले बनाएको अचारहरू है, यो चाहिँ टन्नै अस्ति पनि देखाएको थिएँ मैले तपाईँलाई। ए यसमा पनि हाल्यौ? ए अझै आँप मिलाइदेऊ त्यसमा।
आँप हालेँ त्यसमा,
ल ओहो गरम महिनामा खाने अचार चाहिँ दामी बनाएर राखिदिएको छ आमाले, अस्ति पनि मैले देखाएको थिएँ होइन। यसमा फेरि आँपहरू मिलाइदेऊ काँचो। ए ल ल, हाम्रो यो ठुलो बट्टामा पनि आँपको अचार त हुँदैछ है।
हुँदैछ नि, छ नि यो डल्ले खोर्सानीको अचार।
ल यो त हाम्रो दार्जिलिङबाट ल्याएको डल्ले खोर्सानीको अचार। ल ठिक छ, आज दिनभरि तिमीले यो कामहरू गर्यौ।
आज दिनभरि यही काम गरेँ।
ए ल हामीले खानु पाउने भयौँ है। ल thank you so much. हाम्रो आमाले बनाएको अचारहरू तपाईँहरूले पनि खानु चाहनुहुन्छ भने चाहिँ अर्डर गर्नु सक्नुहुन्छ। यता हेर्दा त आमा एकचोटि। ल अब आमाले यो चाहिँ आरु बगडा हो है, आरुचा, हामी चाहिँ आरुचा भन्छौँ। यसको पनि आमाले मलाई जाम बनाइदिन्छु भनेको छ, जाम होइन, आरुको जाम होइन, आमाले यो पनि बनाउँछु भनेको छ पछि। आमाले के के बनाएछ हेरिहाल्नु भयो। र यो मैले चाहिँ भिडियो एन्ड गर्नु पाएको थिइनँ।
हिजो हामी छोरीको बर्थडे थियो, हामी घुम्नु गएको थियौँ। अस्ति हामी जापानिज खाना खानु गएको थियौँ। यो सबै भिडियोहरू मैले मिक्स हालेको छु र हेर्नुभयो होला तपाईँहरूलाई कस्तो लाग्यो। र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। तपाईँहरूको माया यसरी नै पाइराखौँ सधैँभरि भन्दै thank you so much सबैजनालाई। Thank you so much भन्दै आमा।
Thank you so much सबैजनाले मेरो छोरीको च्यानललाई लाइक, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, माया गरिदिनु।
ओ ल, thank you so much भन्दै यो म भिडियो चाहिँ एन्ड गर्दैछु। Love you all, bye bye.